नमस्कार। फरकधार मिडियाको साप्ताहिक प्रस्तुति युवा पुस्तामा यहाँलाई स्वागत छ। युवा पुस्तामा हामी पछिल्लो समय हर कुनै क्षेत्रमा सम्भावना बोकेर आएका र सङ्घर्ष गरिरहेका युवा पुस्ताहरूलाई समेट्छौँ। उनीहरूका सपना, उनीहरूका सङ्घर्ष र उनीहरूले हिँडिरहेको बाटोका बारेमा हामी चर्चा गर्छौँ। युवा पुस्ताका कुरा समेट्ने क्रममा आज हामीसँग हुनुहुन्छ गायक, मोडल तथा गीतकार प्राञ्जल पोखरेल। स्वागत छ यहाँलाई।
नमस्ते दिदी।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
के छ, के गर्दै हुनुहुन्छ?
अहिले त नयाँ गीतको काम हिजो सबै सकेर अब रिलिजको तयारीमा छौँ हामी।
गाउनु भएको, मोडलिङ गर्नुभएको या लेख्नु भएको?
गाएको र मोडलिङ गरेको।
गाएको र मोडलिङ गर्नुभएको। त्यसो भए कार्यक्रमको सुरुवात नै हामी नयाँ गीत सुनेर गरौँ न त।
नयाँ गीत खोल्ने र रिलिजभन्दा अगाडि
खोलिदिउँ।
खोल्ने। यो गीत एलिना चौहान दिदी र मेरो उसमा भोकलमा हाम्रो सागर अधिकारी सरले म्युजिक गर्नुभएको गीत अनि उदयराज दाईले एरेन्ज दिनुभएको गीत र भीम विशी दाईले यसलाई लिरिक्स दिनुभएको गीत हो। एकदमै फरक किसिमको गीत छ यो, अहिले बजारमा ट्रेन्डभन्दा अलिकति बाहिरको, ट्रेन्डकै भनौँ, डान्सिङ बिटको गीत दिलमा सर्किट बनेर भन्ने छ। त्यसको थोरै दुई लाइन, किनभने रिलिजै भएको छैन। कहिले हुन्छ स्याडनेस मलाई तिमी नपाएर, कहिले हुन्छ ब्ल्याङ्कनेस तिमीले माया नलाएर, बिग्रियो यो कनेक्सन फिक्का हुने भो रिलेसन, दिलको औषधि नपाए हुने हो कि इन्फेक्सन, दिलमा सर्किट बनेर आइदेऊ न, चञ्चले मनको हार्टबिट घटाइदेऊ न। Thank you.
गीत रिलिजको सङ्घारमा हुनुहुन्छ। रिलिज हुनु अगावै हामीले अलिकति सुन्यौँ। यहाँलाई धेरै धेरै शुभकामना छ गीत लोकप्रियताका लागि।
Thank you दिदी।
गीत सङ्गीतको कुरा गर्दै गर्दा सुरु गर्दा सुरुमै सोधेँ, गीत सङ्गीत यो क्षेत्रमा लाग्नु भएको चाहिँ कति भयो?
म ठ्याक्कै अफिसियली काम गर्न थालेको एसएलसी दिएपछि भैरवाबाट काठमाडौँ आएर दाइसँग सागरजीसँग चिनजान भएर अनि म्युजिक गरेको। त्योभन्दा अगाडि स्पोर्ट्समा एकदम रुचि थियो। स्पोर्ट्स गर्दा गर्दै क्रिकेट म खेल्थेँ राम्रै भैरवामा, त्यसलाई बिचमै हेल्थ इस्युले गर्दाखेरि ड्रप गरेर र सानैबाट एउटा म्युजिकमा इन्ट्रेस्ट भएको हुँदा अनि यसैलाई नै निरन्तरता दिनुपर्छ भनेर म्युजिकमा आफ्टर एसएलसी म त्यसपछि
म्युजिकप्रतिको तपाईँको सपना पुरा गर्नु अगाडि एउटा सपना भत्किएछ, खेलाडी बन्ने। त्यो अहिले फर्केर सम्झेर हेर्दा चाहिँ कस्तो लाग्छ?
अब जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तै अब एउटा खेलाडी हुने सपना चाहिँ त्यहीँ भत्किएर म्युजिकतिर केही राम्रोको लागि नै भएको हुनुपर्छ। तर अझै पनि म घर जाँदा भैरवा जाँदा क्रिकेट खेलेर हुन्छु साथीभाइसँग, त्यही खेतमा, त्यही ग्राउन्डमा, वरिपरि बाटोमा स्पेसली खेलिरहेको हुन्छौँ हामी। एकदम मनपर्छ क्रिकेट खेल्नलाई र म्युजिक त अब प्यासनै रूपमा भइसक्यो।
अहिलेसम्म सङ्ख्यात्मक रूपमा चाहिँ कति जति गीत गाउनुभयो?
अब रेकर्ड नभएको त कभरमा अब कति गायो गाएँ, रेकर्ड भएको चाहिँ चारवटा, यो मेरो फोर्थ सोलो सङ चाहिँ हो।
चारवटा गीतमा आवाज भर्नुभयो, भर्खरै गर्दै हुनुहुन्छ। अनि एल्बमै निकाल्ने सोच त्यस्तो केही बनाउनु भएको छ कि छैन?
हजुर, हाम्रो यो चारवटा सोलो गीत भयो, अब यसलाई नै सातवटा बनाएर सागर दाई र मेरो एउटा सोलो एल्बम भनेर हामी लन्च गर्छौँ। त्यसको त्यही एल्बमको यो फोर्थ सङ चाहिँ अब छिटै एक हप्ताभित्र हामी रिलिज छोड्छौँ।
चारवटा गीत गाउनुभयो होइन? चारवटा गीत गाउँदै गर्दा पनि मैले गाएको यो गीत चाहिँ मलाई असाध्यै धेरै मन परेको छ भन्ने त्यस्तो हुन्छ नि। चारवटा मध्ये
अब आफ्नो सिर्जना सबैलाई मनपर्छ है दिदी। अब गएको दुईवटा मैले आफैले लेखेको बिहानी भन्ने पनि मलाई मनपर्छ र मलाई एकदमै मन परेको यो दिलमा सर्किट भनेर
एउटा सुनिहालेछौँ, अब बिहानी सुन्छौँ।
हस्, यो मैले आफैले लिरिक्स गरेको गीत र सागरजीले नै म्युजिक गर्नुभएको गीत। बिहानीको चिसो हावामा कफीको मजा बेग्लै, रातको त्यो सुन्दर जुनलाई हेर्नुको आनन्द बेग्लै भन्ने गीत छ।
तपाईँ गायनमा आउनु अघि क्रिकेट खेल्नुहुन्थ्यो, अब त्यस्तै खालको केही समस्या आयो, तपाईँ गायनमा आउनुभयो। सपना पनि थियो भनेर भन्नुभयो। सपना एकातिर छ, तपाईँ आइसक्नुभयो या हिँडिराख्नु भएको छ, त्यो कुरा अर्कै छ होइन? तर ठ्याक्कै गीत सङ्गीतमा चाहिँ तपाईँलाई केले तान्यो?
अब सानैबाट म मेरो हजुरबुवासँग एकदम नजिक, बुवाले चाहिँ बिहानै, मलाई अझै पनि याद छ, बिहान 5 बजे, अब मेरो घर भैरवा बर्डर नजिक भएर हिन्दी गीतको प्रभाव एकदमै बढी थियो त्यहाँ, र बिहानै 5 बजे रेडियोमा हिन्दी गीत बज्थ्यो। म सानैबाट क्रिकेट खेले पनि एउटा गीत सङ्गीतमा घरैबाट त्यो बिहानै बुवाले गीत सुनाउनुहुन्थ्यो, त्यहीबाट पनि कनेक्ट भएको हुनसक्छ। र पछि गर्दै जाँदा आदरणीय दाई हेमन्त दाईसँग भेट भयो हाम्रो आफ्नै टोलमै, अनि दाईसँग सङ्गत बढ्यो। दाईलाई मैले आफ्नो भोकल सुनाएँ। फर्स्ट टाइम कुनै पनि एउटा राष्ट्रिय लेभलको कलाकारलाई आफ्नो आवाज सुनाएर र उहाँबाट पाउने रेस्पोन्स मलाई एकदमै मन परिसकेपछि भाइले गर्न सक्छौ, निखार्नुपर्छ अलिकति भनिसकेपछि चाहिँ ल मैले पनि गर्न सक्छु भन्ने इन्ट्रेस्ट आफ्नो ठाउँमा थियो। अनि दाइले त्यति भनिसकेपछि त्यो दुई शब्द अब चाहिँ वरदान भयो जस्तो
पछि आफैले गीत रेकर्ड गरिसकेपछि चाहिँ उहाँलाई सुनाउनु भयो, भेट्नुभयो, कस्तो प्रतिक्रिया?
भयो। दाइले एकदम खुसी हुनुभयो, किनभने आफ्नै ठाउँको भाइ होइन, एकदमै खुसी हुनुभयो दाइले, एकदम राम्रो रेस्पोन्स दिनुभएको थियो।
जतिखेर गीत सङ्गीत तपाईँको गायक भनौँ न, गायन तपाईँको सपना मात्रै थियो, अनि अब त तपाईँ गायक भइसक्नु भएको छ।
हजुर।
गीत सङ्गीत सपना हुँदा र तपाईँ गायक भइसकेपछि चाहिँ के फरक हुँदो रहेछ?
अब खासै फरक चाहिँ हुँदैन होला दिदी, किनभने सपना हुँदाखेरि पनि म यसैमा लागेर केही गर्छु भन्ने सपना थियो। अहिले अब गीत आफ्नै गीत रेकर्ड हुँदा बजारमा आउँदा पनि मलाई अझै माथि पुग्नु छ भन्ने लाग्छ, त्यो खासै फरक चाहिँ म मान्दिनँ।
यतिखेर चाहिँ हामीले दुईटा तपाईँका गीत सुन्यौँ। यति बेला तपाईँलाई मन परेको तर अन्य गायक गायिकाको कुनै गीत सुन्छौँ।
हजुर हजुर। मलाई मन परेको म आफ्नै ठाउँको दाइ गीत गाउँछु, हेमन्त दाइ गीत गाउँछु। एउटा सबैले नेपालभरि मलाई लाग्छ कसैले पनि यो गीत मैले सुनेको छैन भनेर चाहिँ कमेन्ट आउँदैन होला। मुलौ भने रसाइदेऊ र फुलौ भने बसाइदेऊ भन्ने गीत। मुलौ भने रसाइदेऊ, फुलौ भने बसाइदेऊ, रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमै माया देखाइदेऊ। Thank you.
यहाँलाई पनि धन्यवाद। अहिलेको युवा पुस्ता सपना अलि फरक देख्छ, उनीहरूले देख्ने सपना अलि फरक हुन्छन्, आफ्नै देशभित्र पनि र अधिकांशले देश बाहिरको सपना देख्छन्। यही पुस्तालाई समेट्दै तपाईँ गीत सङ्गीतमा आउनुभएको छ, के लाग्छ तपाईँलाई, म गीत सङ्गीतमै आफ्नो जीवनयापन गर्छु अथवा अर्थ केही सोचिराख्नु भएको छ?
अहिले अरू त केही पनि सोचेको छैन दिदी है। अब फर्स्टमा त म आफ्नो स्टडी पनि लगिरहेको छु, गीत सङ्गीत सँगसँगै एउटा पढाइ पनि जरुरी छ, तर के पढ्नुपर्छ भन्दा पनि पढ्न चाहिँ पर्छ, पढेर मान्छे मान्छे हुन्छन् होइन। एउटा स्ट्रगल गर्नलाई भोलिको दिनमा मलाई फेरि त्यही पढाइले नै हेल्प हुन्छ, मलाई एल्बम गर्नुपर्छ, पैसा चाहिन्छ त्यसको लागि पनि, र त्यो भनेको त्यो ब्याकबोन जस्तो लाग्छ मलाई स्टडी भनेको। त्यो स्टडीले मलाई अर्निङ दिन्छ, त्यो अर्निङले मैले म्युजिक दिन्छु। र हजुरले भने जस्तै बाहिर जाने पलायन हुने जस्तो कुरा होइन, त्यस्तो त केही पनि छैन। म त सानैदेखि म जे गर्छु देशमै गर्छु। मलाई अलिकति पोलिटिक्समा पनि रुचि लाग्छ है, र घरमा पनि पोलिटिक्स म्युजिकको वातावरण भएको हुँदा बाहिर जाने भन्ने त त्यस्तो सोचमै अहिलेसम्म आएको छैन।
पढाइ चाहिँ के पढ्दै हुनुहुन्छ?
मैले अहिले BBA BI भन्ने पोखरा युनिभर्सिटी अन्तर्गत नयाँ कोर्स छ, BBA BI banking र इन्सुरेन्स भएको चाहिँ म पढिरहेको छु।
अनि तपाईँको सपना गीत सङ्गीतमा थियो, एसएलसी दिने बित्तिकै गीत सङ्गीतमा आउनुभयो। म जुन प्रोफेसन रोज्दैछु मलाई त्यही क्षेत्रको औपचारिक शिक्षा पनि आवश्यक पर्छ भन्ने चाहिँ लागेन?
लाग्यो। मैले चाहिँ लगभग 1.5-2 वर्ष जति भैरवामै बसेर काठमाडौँमै जोइन गरेर क्लासिकल म्युजिकमा चाहिँ 2 वर्ष जति मैले अध्ययन गरेको र म्युजिक पढ्नु पनि पर्छ। म फेरि सुरु गर्दैछु पढाइ म्युजिकमा। मैले नपढिकन आएको होइन, जे होस् 2 वर्ष जति चाहिँ मैले क्लासिकल म्युजिक चाहिँ गरेको।
तपाईँ गीत गाउनुहुन्छ, गीत लेख्नुहुन्छ, मोडलिङ पनि गर्नुहुन्छ।
गर्छु, मोडलिङ अब सुरु गर्दैछु, गर्छु।
गीत गाउन सजिलो रहेछ कि मोडलिङ गर्न, अभिनय गर्न?
अब ठ्याक्कै त्यसरी जज त मैले गर्न मिल्दैन दिदी होइन, गाउनेको प्रब्लम्सहरू आफ्नै हुन्छ, डिफिकल्टिज आफ्नै हुन्छ। मोडलिङ गर्दाखेरिको एउटै टेकलाई 10 टेक दिनुपर्ने त्यो छुट्टै प्रब्लम हुन्छ र समग्रमा हेर्ने भने केही चिज पनि गर्नलाई सजिलो केही पनि छैन, जे होस् मेहनत चाहिँ गर्नुपर्छ।
तपाईँलाई गीत सङ्गीतमा परिवारको साथ सहयोग कतिको छ?
एकदमै छ, नभएको भए त म मेरो अर्निङ केही पनि छैन। मैले जति पनि म्युजिक गर्ने हो, मलाई घरबाटै बाबाले, स्पेसल्ली बाबा साथी जस्तो हुनुहुन्छ, बाबाले मम्मीले जे होस् फुल भन्दा पनि मलाई लाग्छ नेपालभरि एउटा क्यालकुलेसन गरेँ भने म नै हुन्छु होला घरबाट धेरै सपोर्ट गर्ने म्युजिकमा।
अहिले त तपाईँले सपना देख्नुभयो, आफ्नो सपना सुनाउनु भयो, बुवा आमाले साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ होइन? तर तपाईँलाई लिएर तपाईँको बुवा आमाको चाहिँ केही फरक सपना थियो कि थिएन होला?
होइन, फरक सपना थियो भने त मलाई पक्कै पनि भन्नुहुन्थ्यो होला, तर पढ्न चाहिँ पर्छ, तर एज अ तँलाई जे लाग्छ मनमा चाहिँ भोलिको दिनमा जे गर्दा पनि हुन्छ। जस्तै अब नेपालको सिनारीमा थुप्रै पेरेन्ट्सहरूले त डक्टरै बन्नुपर्छ, त इन्जिनियरै बन्नुपर्छ, त क्याप्टेन पाइलटै हुनुपर्छ भन्ने जस्तो हामी सुनिन्छ होइन। तर सबैजना क्याप्टेन सबैजना पाइलट भयो भने आर्टिस्ट को भन्ने, नेता को भन्ने, देश कसले चलाउने? तर त्योभन्दा पनि मलाई घरमा कहिले पनि रोकटोक भएन। पढ्न चाहिँ पर्छ, डिग्री चाहिँ हुनुपर्छ, तर मनमा लागेको चिज जे गर्न मन छ गरे हुन्छ। पेन्टर भए पनि, म्युजिसियन भए पनि, सिङ्गर भए पनि, राइटर भए पनि केसमा पनि रोकटोक छैन।
तपाईँ सङ्गीत क्षेत्रमा आउनु, तपाईँ गायक बन्नु, तपाईँले गायनको सपना देख्नुमा तपाईँको हजुरबाको ठुलो हात छ हो?
बुवासँग म बुवा छिटै बित्नुभयो। बुवाले चाहिँ यो चाहिँ गएर सङ्गीतै गर्छ भन्ने चाहिँ त्यो सोच्नु भएको थिएन होला। एउटा म्युजिक चाहिँ मनमा थियो होइन, सबैलाई मनपर्ने भएको त गीतमय इन्भाइरोमेन्ट चाहिँ थियो घरमा।
थियो। उहाँले रेडियो सुन्नु खोलिदिने, उहाँले गीत गर्ने, त्योबाट त तपाईँ इन्सपायर हुनुभयो होइन? त्यसैले उहाँलाई मन परेको गीत,
उहाँलाई मन परेको गीत त मैले ठ्याक्कै म सानै थिएँ, अहिले म सम्झिन्न। उहाँलाई मन परेको गीत त मलाई खासै याद भएन दिदी।
उसो भए तपाईँ आफैलाई मन परेको त्यो बेलाको कुनै एउटा गीत?
त्यो बेलाको कुनै एउटा गीत अब हिन्दी सुन्नुहुन्थ्यो बुवाले धेरै है। अब हिन्दी भन्दा पनि त्यो बेलाको कुनै एउटा गीत अब सबैले सुनेको गीत एउटा टाढा टाढा जानु छ साथी एक फेरा हाँसी त्यो छुटिसकेको मायालाई साथी एक फेरा गाँसी देऊ, यो भन्ने हामी धेरै सुन्थ्यौँ। Thank you, thank you.
गीतमा भने जस्तै घर छोडेर हिँड्दा, आफ्नो सपना बोकेर घर छोडेर हिँड्दा कतिको हाँस्न सकिँदो रहेछ, कतिको सजिलो हुँदो रहेछ?
अब घरको याद त मलाई एकदमै आउँछ, तर पनि अब भोलिको दिनमा म म्युजिक नै गर्छु भनेर लागिसकेपछि चाहिँ अब त्यो मनमा ऊ भए पनि मुखमा चाहिँ हाँसो ल्याउनै पर्छ, नत्र काम गर्न सकिँदैन जस्तो लाग्छ।
अलिकति बाल्यकालको कुरा गरौँ, यहाँको बाल्यकाल कसरी बित्यो?
बाल्यकाल उफ्रिँदै रमाउँदै, त्यो खेतमा क्रिकेट खेल्दै, बल उस गर्दै, कति चोटपटक लाग्यो, त्यस्तै नै खेल्दै बित्यो मेरो त एकदमै। 24 घन्टा खेलमै बित्यो।
गीत सङ्गीतमा आउनु भएको छ होइन, गीत सङ्गीतलाई लिएर अबको सपना हुन्छ नि, तपाईँ त भर्खर आउँदै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ, गीत सङ्गीत रिलिजको तयारीमा छन्, यही क्षेत्रलाई लिएर तपाईँले देखेको सपना चाहिँ के हो?
अब म मात्र नभएर सम्पूर्ण गायक गायिकाले देखेको क्षेत्र भनेको नेपाली म्युजिक इन्डस्ट्रीलाई जहाँ हामी यहाँ छौँ भने यहाँसम्म कसरी पुर्याउने भनेरै हामी सबैजना वर्क गरिरहेको नै हो। त्यही नै हो, आफ्नो गीत र आफ्नो इन्डस्ट्रीलाई अरू वर्ल्डमा नै नेपाली म्युजिक इन्डस्ट्री पनि एक्जिस्ट गर्छ भनेर चिनाउने नै हो। नेपाली फिल्मको म्युजिक होस्, नेपाली हामी सबै एल्बमको म्युजिक होस्, स्टेप बाई स्टेप चाहिँ लेभल अप हुनुपर्छ जस्तो लाग्छ।
जतिखेर तपाईँ सपना देख्दै हुनुहुन्थ्यो गीत सङ्गीतको, यो क्षेत्रमा आउँदै हुनुहुन्थ्यो होइन, त्यो बेला तपाईँले गीत सङ्गीत क्षेत्रको एउटा इमेज बनाउनु भएको थियो होला नि त दिमागमा, त्यो तपाईँले सोचेको जस्तो ठ्याक्कै रहेछ कि रहेनछ यो क्षेत्र?
सोचेको जस्तो ठ्याक्कै चाहिँ छैन। मैले जे सोचेको थिएँ बाहिरबाट यो ग्ल्यामर वर्ल्ड रहेछ, भित्र काम गर्न त्यत्तिकै गाह्रो छ। हामी अहिले यही रिलिजको तत्खरमा हामी सागरजी, म, हाम्रो सबै टिम हामी घुमिरहेछौँ एक हप्तादेखि, तर बाहिर अडियन्सले चाहिँ ल यो मान्छेको गीत आएछ र कस्तो ग्ल्यामर इन्डस्ट्री रहेछ, कस्तो राम्रो रहेछ, भित्र आएर त्यही चिज काम गर्दाखेरि एकदम के भन्ने खत्रै गाह्रो जस्तो लाग्छ।
गाह्रो चाहिँ के के कुराले रहेछ त?
अब के के कुरा भन्दा पनि अलिकति भने जस्तो काम नहुने, ढिलो हुने, मसँग त्यही चिज कोहीले मसँग एउटा कुरा गर्छ भने मेरै चिज हाम्रै गीतको बारेमा अर्कोसँग अर्को कुरा गर्ने, हामीसँग कुरा भएको उता गएर कुरा बिग्रिने, त्यस्तै त्यस्तै छ।
अन्य अरू स्ट्रगल के कस्तो छ?
अन्य स्ट्रगल भनेको अब पहिला जस्तो गीतै गाउन रेकर्डै नहुने सिनारियो त छैन अहिले। पहिला त रेडियो नेपाल मात्रै हुन्थ्यो, त्यहीँ गएर भोइस टेस्ट गरेर त्यहीँबाट आउँथ्यो। अहिले प्राइभेट स्टुडियोहरू जति पनि छ त्यहाँबाट हामी अब प्राइभेट स्टुडियोमा गएर आजकल कसैले रेकर्ड गर्न सक्नु भएन भने पनि घर एउटा साधन फोनकै अगाडि भएर पनि मान्छे कति धेरैजना इस्टाब्लिस हुनुभएको छ, एउटा युट्युब सेन्सेसन हुनुहुन्छ देशमा पनि। अब खासै स्ट्रगल गर्नलाई चाहिँ स्ट्रगल त छ, त नाममै स्ट्रगल भनेपछि दुःख त छ, तर सिङ्गर बन्नभन्दा पनि एउटा लोकप्रियता हासिल गर्नलाई म एज अ सिङ्गर म पनि नेपाली म्युजिकमा काम गर्दैछु भनेर देखाउनलाई चाहिँ एकदमै गाह्रो छ अहिले।
केही सहजताहरू भए गीत गाउनलाई, प्लेटफर्महरू धेरै भए आफ्नो प्रतिभाहरू देखाउनलाई होइन?
जस्तै अहिले आइडलको कुरा पनि हुन्छ।
यो कुराहरू सँगसँगै चुनौती चाहिँ कतिको छ त अहिलेको पुस्तालाई?
चुनौती अहिले पुस्तालाई छ, एकदमै चुनौती छ। अब के भन्ने, चुनौती नै छ, चुनौती जता पनि चुनौती।
तपाईँ जस्तै युवा जो गीत सङ्गीतको सपना देख्दै हुनुहुन्छ, यो क्षेत्रमा आउन चाहनुहुन्छ, आउन खोजिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ अब मेन कुरा चाहिँ अब धेरै सिक्न भन्दा पनि एउटा बेसिक चिज सिकेर आउँदा चाहिँ एकदम सजिलो हुन्छ र बुझेर र एउटा राम्रो सर्कल क्रिएट गरेर, जस्तै अब हाम्रो टिममा सागरजी हुनुहुन्छ, मैले एकदम राम्रो मान्छे पाएको छु सुरुदेखि नै। जस्तै यो इन्डस्ट्रीभित्र चाहिँ अब बाहिरबाट अर्कै भित्रबाट अर्कै होइन, मान्छेले सानोलाई हेप्ने पेल्ने त्यस्तो प्रवृत्ति हामीले न्युजमा पनि सुनिन्छ, तर एउटा गतिलो टिम फर्म भयो भने मजाले आउन सकिन्छ। एउटा टिममा भएर काम गर्नुपर्छ आजकल, त्यही भन्न चाहन्छु।
त्यो खालको व्यवहार तपाईँ आफूले पनि भोग्नु पर्यो?
त्यो खालको व्यवहार मलाई आफूले भोग्नु परेन। म सुरुदेखि नै सागरजीसँगै काम गरेको हुँदा दाइसँग हिँड्ने, दाइसँग सङ्गत गर्ने गर्दा दाइले एकदम सपोर्ट गर्नुभएको छ। त्यो खालको व्यवहार लक्किली अहिलेसम्म भोग्नु परेको छैन।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा छुट्टिनु अघि हामी फेरि एउटा गीत सुन्छौँ। तपाईँको आफ्नै गाए पनि हुन्छ, तपाईँलाई मन परेको अरू कलाकारको गाए पनि हुन्छ।
यो मेरो पहिलो गीत थियो, फर्स्ट गीत, म एसएलसी दिँदाखेरि गरेको गीत, सागरजीले नै गर्नुभएको म्युजिक, रूप मात्र कहाँ हुन्छ भन्ने एउटा आधुनिक गीत थियो। पछि हामी ट्रेन्ड फेर्दै फेर्दै मार्केटमा जस्तो गीत जान्छ त्यस्तै ल्याउँदै ल्याउँदै गएको छौँ। र यो एकदमै टिपिकल आधुनिक जस्तो छ, म त्यो सुनाउँछु दुई लाइन। रूप मात्र कहाँ हुन्छ, मन पनि चाहिन्छ, खोजे जस्तो रोजे जस्तो भन कहाँ पाइन्छ, खोजे जस्तो रोजे जस्तो भन कहाँ पाइन्छ, रूप मात्र कहाँ हुन्छ। Thank you.
जाँदा जाँदै के भन्नुहुन्छ?
हजुरले एउटा राम्रो मलाई इन्भाइरोमेन्ट एउटा दिनुभयो, अपर्च्युनिटी दिनुभयो, त्यसको लागि फरकधार मिडिया लगायत हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
युवा पुस्ताको आजको अङ्कमा हामीले गायक, मोडल तथा गीतकार उदाउँदा यो शब्द पनि प्रयोग गरेँ मैले, आउँदै हुनुहुन्छ उहाँका केही कुराकानी सुन्यौँ, प्राञ्जल पोखरेल। हामी युवा पुस्ताका अन्य श्रृङ्खलामा यस्तै यस्तै प्रतिभावान युवा पुस्ताहरूलाई समावेश गर्नेछौँ। आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? हाम्रो कुराकानी हेर्दै गर्दा तपाईँलाई जस्तो लाग्यो हामीलाई त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँले दिएका प्रतिक्रियाका आधारमा हामी कार्यक्रमका अन्य अङ्कहरूलाई सुधार गर्दै लानेछौँ। आजलाई भने युवा पुस्ताको श्रृङ्खलाबाट म राधिका अधिकारी बिदा हुन्छु। नमस्कार।